कम्युनिस्टहरू किन संसारभरिबाट पत्ता साफ हुँदैछन् त? त्योमा जानुभन्दा अगाडि संसारमा लोभले के गरी राम्रो काम गर्न सक्छ भन्नेमा जाउँ। मान्छे एउटा लोभी प्राणी हो, यो ढाकछोप गरेर जाने चिज होइन। बुद्ध प्राय किताबमा मात्रै अथवा काल्पनिक पात्र मात्रै हुन्। रियल जीवनमा कोही लोभ नभएको भेटिए राँची लानु पर्ला। अब लोभले कसरी फाइदा गर्न सक्छ भन्नेमा जाउँ। आइफोन कसैले आफ्नो पैसाको लोभको लागि बनाएको हो। हाम्रो वरिपरि देखिने स्कुल, हस्पिटलदेखि लिएर मेडिसिन्सदेखि लिएर सबै कसै न कसैको लोभको, या त सम्मानको लोभको लागि या त धनको लोभको लागि बनाइएको हो। एउटा विद्यार्थीले 14 घण्टासम्म किन पढ्छ? भोलि राम्रो सम्मान पाइएला, राम्रो जागिर पाइएला भनेर हो। त्यसैले कुनै व्यक्तिको लोभले समाजलाई फाइदा हुन सक्छ भन्ने कुरा पहिला जान्नुपर्छ। त्यसैले लोभ सधैँ नराम्रो हुँदैन र यसको सदुपयोग गर्न सके केही समाजलाई फाइदा पुग्छ भन्ने विश्वासलाई नै क्यापिटलिजम यानि कि पुँजीवाद भनिन्छ। यो पुँजीवाद भनिने व्यवस्थामा लोभको लागि लगाम छैन। यहाँ तपाईँले जतिसुकै लोभ गर्न पाउनुहुन्छ। तपाईँले आफूले उत्पादन गरेको जुत्ता 20 लाखमा पनि बेच्न पाउनुहुन्छ। तर त्यस्तो गर्दाखेरि समस्या होला भन्ने कुरा हो। त्यस्तो स्वतन्त्र छोडियो भने गरिबलाई दुःख हुन्छ। त्यस्तो खुला छोडिएको समाजमा पहिला दैनिक उपभोग्य सामानहरू लुकाउने अनि पछि ब्ल्याकमा बेच्ने कामहरू हुन सक्छ, जस कारणले गर्दाखेरि सबैभन्दा धेरै घाटा गरिबहरूलाई हुन्छ। त्यसैले त्यस्तो अवस्थामा भने सरकारले हस्तक्षेप गर्छ। त्यसैले बेलगाम लोभ चल्न दियो भने साधारण जनतालाई घाटा हुन्छ। अनि फेरि व्यापारीहरूले पाए भने किडनी, आँखा सबै बेचिदिन्छन्। त्यसैले त्यो घोडालाई अलिकति लगाम लगाउनुपर्छ, नत्र पुँजीवादको घोडा अलि धेरै कुद्छ। त्यसैले अहिले भर्खर मैले भनेका केही पुँजीवादका बेफाइदाहरू हुन् अथवा पुँजीवादबाट घाटा हुन सक्ने केही सम्भावनाहरू हुन्। पुँजीवाद निर्विरोध राम्रो छैन, तर संसारभरिको सबै देश, विकसित देशहरूमा अप्लाई भएको सिस्टम यही नै हो। संसारको विकसित देशहरूमा पुँजीवाद चल्छ। विकसित देशहरूमा लोभ गर्नलाई लगाम लगाइँदैन, बल्कि तिनीहरूलाई प्रोत्साहन गरिन्छ। भन्नुको मतलब मान्छेहरूले बिजनेस खोल्न पाउँछन् र आफ्नो सामानको प्राय जस्तो सामानहरूको मूल्य आफैले तोक्न पाउँछन्। त्यो सामान किन्ने कि नकिन्ने कस्टमरको मर्जी हुन्छ। व्यापारीले जबरजस्ती गर्न पाउँदैन, धम्काउन पाउँदैन, लुट्न पाउँदैन, तर आफूलाई मन लागेको रेटमा बेच्न पाउँछ। त्यहाँ कसैले आएर रोक लगाइदिँदैन। यसरी बिजनेसहरू खोल्न दिँदा अथवा स्वतन्त्र छोडिदिँदाखेरि, आफ्नो लोभको लागि काम गर्नलाई स्वतन्त्र छोडिदिँदाखेरि नयाँ नयाँ आविष्कारहरू हुन्छन्, किनभने मान्छेले त्यही अनुसारको मेहनत गर्छ। तपाईँले अघि भर्खर युज गर्नुभएको टुथपेस्ट कुनै लोभीको आविष्कार हो। तपाईँको घरमा आइपुगेको चामलको धोक्रो कुनै लोभीको मेहनत हो। तर यस्तो समाजमा लोभ धेरै बढेको देखिन्छ, सबैले आफ्नो स्वार्थको लागि काम गरेको देखिन्छ र तपाईँहरूले सुन्नु पनि भएको होला संसार पुरै स्वार्थी छ भनेर। खासमा त्यस्तो बनाउनै खोजिएको हो, खासमा बाई डिजाइन नै स्वार्थी बनाउन खोजिएको हो। यस्तो समाजमा सानो माछालाई ठुलो माछाले खान्छ र संसार पुरै नै पैसाको दौडमा दौडिएको जस्तो देखिन्छ। त्यसैले क्यापिटलिजम अथवा पुँजीवादको विकल्पमा कम्युनिजम उदय हुन्छ। कम्युनिजमले भन्छ, हे भाइ, यो लोभ सोभ छोड, मोह माया राम्रो होइन, लोभको लागि काम गर्नु राम्रो होइन, लोभ त एउटा नराम्रो चिज हो। त्यसैले कम्युनिजम भन्ने व्यवस्थामा एउटा सरकार बन्छ जसले सबै स्रोत साधनहरूलाई कन्ट्रोल गर्छ। यो व्यवस्थामा सबै बिजनेसहरू सरकारकै हुन्छ। यो व्यवस्थामा जनता एउटा कामदार मात्रै हुन्छ र सरकारले आवश्यकता अनुसार सबैलाई बाँड्ने भनेर भन्छ। भन्नाले 4 जनाको परिवारले 4 किलो चामल पायो भने 2 जनाको परिवारले 2 किलो चामल पाउने। कम्युनिजम भन्ने व्यवस्थामा धनी गरिब कोही हुँदैन, सबैजना समान हुन्छन्, कसैको पनि प्राइभेट प्रोपर्टी हुँदैन। अब सबैजना समान भनेपछि त तपाईँहरूलाई पनि राम्रो लाग्यो होला, नेपालमा सबैलाई सम्मान पार्नुपर्छ भनेर पढाइएको छ। तर कुरा यही बिग्रिन्छ, कुनै डाक्टर बन्नलाई कसैले 18 वर्ष पढ्नुपर्छ र एउटा ड्राइभर बन्नलाई नपढे पनि हुन्छ। अब मैले त्यत्रो मेहनत गर्दा पनि त्यो अनुसारको लाभ नपाउने भए मैले किन मेहनत गर्नु? यदि मैले त्यत्रो मेहनत गरेर पनि एउटा ड्राइभर बराबर नै तलब पाउँछु अथवा खान पाउँछु भने म किन मेहनत गरौँ? अहिले भर्खर मैले भनेको चिजलाई इन्सेन्टिभ भन्छ। भन्नाले केही चिज गरे बापत त्यो लाभ के हो त भन्ने कुरा हो। मान्छेको विचारमा डाक्टर बन्नलाई त्यत्रो मेहनत गरिसकेपछि एउटा ड्राइभर भन्दा राम्रो कमाइ हुनुपर्छ अथवा राम्रो जीवन हुनुपर्छ भन्ने सोच हो। त्यसैले यो कम्युनिजम भन्ने व्यवस्थामा मान्छेले आफ्नो व्यक्तिगत स्वार्थको लागि काम गर्न पाउँदैन, जस कारणले गर्दाखेरि नयाँ आविष्कारहरू ठप्प हुन्छन्। त्यसैले कम्युनिस्ट शासनहरूमा अभावहरू पैदा हुन्छन्, जस कारणले गर्दाखेरि सोभियत रसियामा पनि करोडौं मान्छेहरू मरेका थिए खानेकुराको अभावको कारणले गर्दाखेरि। त्यसैले सुन्दा त राम्रो सुनिएला सबैलाई बराबर बनाउने भनेर, तर यसले मानव जातिमा काम गर्दैन, किनभने मानव जाति अलिकति स्वार्थी छ। यसले आफ्नो लागि लछार पछार गर्छ, अर्काको लागि लमतन्न परेर सुत्दिन्छ। र हेर्ने नै हो भने आजसम्म कुनै पनि देश कम्युनिस्ट शासनको कारणले धनी भएको छैन, चाहे त्यो भेनेजुएला होस् अथवा रसिया होस् अथवा क्युबा होस् अथवा नर्थ कोरिया होस्। नर्थ कोरिया र साउथ कोरियाको डिफरेन्स त स्याटेलाइटबाटै देखिन्छ। यहाँ झिलिमिली बत्ती बलेको साउथ कोरिया हो, र अलिअलि कुनै कुनै ठाउँमा मात्रै बलेको भन्नाले प्योङयाङमा मात्रै बलेको नर्थ कोरिया हो। कम्युनिजम र क्यापिटलिजमको फरक देखाउँदाखेरि यही चित्र देखाउनु पर्छ जस्तो लाग्छ। साउथ कोरिया लोभीहरूको देश यानि कि क्यापिटलिस्टहरूको देश हो, अनि नर्थ कोरिया मनकारीहरूको देश हो यानि कि कम्युनिस्टको देश हो। तपाईँहरूले देख्नु नै भयो होला, मनकारी हुँदाखेरि लङ्का नै डुब्छ। त्यसैले पुँजीवादको सही सदुपयोग यानि कि मान्छेको लोभको सही सदुपयोग गरे देश धनी हुन सक्छ। अनि कम्युनिस्ट शासनले कस्तो बनाइदिँदो रहेछ भने भेनेजुएला संसारको सबभन्दा धेरै तेल भएको देश हो, तर कम्युनिस्ट सरकारले त्यहाँको तेल उत्खनन पनि गर्न सक्दो रहेछ। मध्यपूर्वका देशहरू त्यत्रो धनी हुँदाखेरि भेनेजुएलाका जनताहरूलाई खान लाउनै गाह्रो रहेछ। अब यी कुराहरू नेपालको सन्दर्भमा हेरौँ। यो देश लोकतन्त्र आएदेखि दृश्य अथवा अदृश्य रूपमा पुष्पकमल दाहालको हातमा छ र यिनी आफूलाई कट्टर कम्युनिस्ट हुँ भन्छन्। लोकतन्त्रको लागि लडाइँ लडेका भन्ने यिनी संसारभरि कम्युनिजमले काम नगरेको थाहा पाएनछन्। साउथ कोरिया र नर्थ कोरियाको डिफरेन्स बुझेनछन्। अनि एमालेका जनकमान्डर त कम्युनिस्ट पनि होइनन्, यिनलाई त कम्युनिजम के हो मतलब पनि थिएन होला। त्यसैले नेपालमा फरक ब्रान्डको कम्युनिजम चल्यो। नेपालको कम्युनिजममा सत्तामा के गरी पुग्ने र सत्तामा के गरी कायम राख्ने भन्ने मात्रै थियो। त्यसैले म त भन्छु धन्न यिनीहरू कम्युनिस्ट थिएनन्, नत्र त हामी खानै नपाएर मर्थ्यौँ। तर कम्युनिस्ट गुरु कार्ल मार्क्सले नराम्रा कुरा भने लेखेका थिएनन्, मात्र ती कुराहरू धरतीमा उपयोगी थिएनन्। यसलाई यसरी बुझ्दा हुन्छ, कम्युनिजम भनेको काल्पनिक हो यानि कि स्वर्ग, अनि क्यापिटलिजम भनेको यथार्थ यानि कि धरती। लास्टमा एउटा कम्युनिस्टहरूको कथा सुनाएर जान्छु। खेतमा फलेको बाली आधी आधी खाउँला भनेर दुईटा कम्युनिस्टहरू बसेछन्, तर रोपाइँ गर्न भने कोही गएनछ। कम्युनिस्टहरू खान नपाएर मरेछन्। संसारभरिको कम्युनिस्टहरूको कथा त्यही नै हो। धन्यवाद।
Subscribe.